भएको छ। अनि हामी चाहिँ तल के अरे बिहामा जाँदैछौँ। आज चाहिँ हाम्रो फ्यामिलीकै हामीले भाइलाई टिका लाउँछौँ नि, 15 जना दिदीबहिनी भन्छ नि, एमङ देम एकजनाको चाहिँ हाम्रो आज बिहा रहेको छ। अनि बिहा चाहिँ हाम्रो माइला ठुलबाबाको माइली छोरीको हो। सो आज चाहिँ धेरै बोल्नुभन्दा पनि म तपाईँहरूलाई हाम्रो बिहामा कस्तो उस गर्छ, कस्तो हुन्छ हाम्रो मगरहरूको बिहा, आफ्नो घरमा बिहा हुँदा कस्तो कल्चरहरू निभाइन्छ भनेर म तपाईँहरूलाई देखाउनेछु, तपाईँहरू सामु प्रस्तुत गराउनेछु। सो that पहिला चाहिँ हामी गेट सजाउँछौँ, घरहरू यताउता गर्छौँ, गाग्रीहरू राख्छौँ, अनि गेटलाई सजाउँछौँ, अनि के अरे दुलादुली बस्ने ठाउँहरू सजाउँछौँ। त्यही हो, फर्स्टमा म चाहिँ त्यो वालाहरू देखाउँछु। अनि मेरो के अरे हाम्रो भान्साहरू जन्ती कसरी आउँछ, अनि बाटो कसरी छेक्छ, सालीहरूले जुत्ता लुकाउँछ, म तपाईँहरू सामु सबै देखाउनेछु। त्यही हो, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि लाइक सेयर सब्सक्राइब गर्न अवश्य पनि नभुल्नु होला भन्दै let's enjoy this wedding video.
कस्तो फिल भयो गाग्रीमा?
मेरो मेन छ।
राम्रो।
And this is our final look. कहाँ माथि? अनि यता चाहिँ बेलुन फुट्दैछ मेरो दिदीबहिनीहरू। यता भान्सा रेडी भइसक्यो।
उठा त, उठा त, उठाउनु त। नानी यहाँ ओछ्याउ त त्यो सर, त्यो भए पनि ओछ्याउँ है।
तर फोहोर हुन्छ होला है।
फोहोर त भइहाल्छ।
Here goes a जन्ती। ठुलो दिदीहरूलाई बोला त भुन्टीहरू खोइ। ओइ कस्तो अनबिलिभेबल। अस्मिता भिडियो गरिदेऊ ल, अहिले बाबुले बोकेकोदेखि लिएर सब गरिदेऊ है।
के गरेको देखि?
बाबुले बोकेकोहरू सबै के। अनि यो के अरे नजिक गर्नुपर्दा चाहिँ यो हान्छ क्या, यो 2x हुन्छ।
यो चाहिँ हाम्रो मगर चल्ती अनुसारको यो भान्सेहरूको बाटो छेकाइ है त। प्लस हाम्रो जन्तीहरू चाहिँ आउनुहुन्छ। अनि यहाँ चाहिँ आमा पार्टीहरू प्लस अनि यता पछाडि दिदीबहिनीहरू सबै हुनुहुन्छ है त बाटो छेकाइको लागि। सासू दिदीहरू प्लस फुपूहरू पनि हुन्छ उतापट्टि। म बिस्तारै हजुरहरूलाई देखाउँदै गर्नेछु।
अलि झन् पछाडि सरी।
आजको दिनमा जम्मा नपरेर कहिले पर्नु त नि? आजको दिनमा त सालीहरूले जम्मा त पारिहाल्छ नि तपाईँहरूलाई। मान्छे अनुसार ढल्नु पर्छ क्या। को को ढल्ने सालीहरू? छिटो है, अन्त ढल्नै लाग्यो। यामानी मान्छे अनुसार ढल्नु पर्छ क्या।
आजको दिनमा जम्मा नपरेर कहिले पर्नु त नि? आजको दिनमा त सालीहरूले जम्मा त पारिहाल्छ नि तपाईँहरूलाई।
को को ढल्ने सालीहरू?
छिटो है, अन्त ढल्नै लाग्यो। यामानी।
भएन।
हाम्रो जेठी ठुलो मम्मी।
कस्तो कालो आएको होला भन्दै बसिरहेको।
मम्मी हाँस्नु न, हाँसेर गर्नु न। मिल न।
आज बेलामा आइसक्छ। कुर्सीमा बसेर गर्नु।
होइन होइन पर्दैन।
खै मलाई नछेक।
चामल सर।
त्यसरी टिका फाल्दा कता लेन्समै लाग्ने हो कि भन्ने पिर लागिरहेको कि लाग्दैन।
हाम्रो घरको सबसे ठुलो मान्छे है कान्छी, नहेरिदिने भाइ पछाडि पछाडि।
उपस्थित सम्पूर्ण पाहुनाजनहरू एकैछिन ध्यान आकर्षण यतातर्फ पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहे।
भेनाले साली गर्न बिर्सिनु भएछ 6-6 वर्षमा नि।
भयो दाइ, भयो त्यसमा 13% घाट हानिदिनु।
सालीहरूको फेस देखाइदेऊ न चट्ट लाएर। जुत्ता लगाइदेऊ। एउटा जुत्ताको भएको हो।
भेनालाई चिसो भयो।
भेनाले एउटा जुत्ताको मूल्य चाहिँ भएछ।
एकछिन अङ्गल हालेको हाले गर्नु न। नतिरेसम्म।
ओ मम्मी, रहर लाग्यो क्या तिमीहरूलाई?
नि म्युट हाले के मिले सम्झिने काका म्युट
सम्झी रेडी न।
एकछिन भइरहेको छ र सम्पूर्ण।
हेलो एभ्रिवान, आज चाहिँ हाम्रो नेक्स्ट डे, डे 2। अनि आज चाहिँ हामी, तपाईँहरूले मेरो साउन्ड सुन्नुभयो कि नै, आज हामी दिदीको घरमा छौँ, हिजोको बेहुलीको घरमा हामी बेलुका हो। अनि मैले हिजो बेलुकाको क्लिप चाहिँ खिचिनँ नै भनौँ न, अब टाइम मिल्दैन नि त, मिलेन नि त। सो अब हामी चाहिँ एकछिनपछि बाहिर जान्छौँ। अनि दिदी चाहिँ यहाँ, दिदी रेडी हुनु हुँदैछ, अनि भेना पनि रेडी भइसक्नुभयो। अनि बाहिर बाजा बजाइरहेको छ, सुनिराख्नु भयो होला। अनि हामी चाहिँ अब बाहिर जान्छौँ, दिदीहरू टिका लगाउन बस्नुहुन्छ। अनि मेरो फ्यामिली, बडा फ्यामिली पनि अहिले चाहिँ आउँछ गाडी लिएर। त्यही हो, हेर्दै गर्नुहोला।